आदरणीय दर्शकवृन्द, the Voice of Nepal Kids season 4 को सुरुवात भइसकेको छ। आखिर कसरी हेर्न मिल्छ त र कोचहरू को को रहेका छन्, आजको यो भिडियोमा विशेष गरी हामी यी सबै जानकारीहरू यसै भिडियोमा दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। The Voice of Nepal Kids season 4 को सुरुवात योभन्दा पहिले नै भइसकेको, जतिखेर भोइस अफ नेपाल सिजन 6 चलिरहेको थियो त्यो बेला नै बीचबीचमा तपाईँले किड्सको बारेमा केही जानकारीहरू अर्थात् डिजिटल अडिसनको बारेमा सुशील नेपालले केही जानकारीहरू गराएको र त्यहाँनिर किड्सहरूले डिजिटल अडिसनको लागि के के विधिहरू प्रयोग गरेर दिन सकिन्छ भन्ने कुराहरू जानकारी गराइएको थियो र त्यतिखेर नै डिजिटल अडिसनका कामहरू भइसकेका थिए, जहाँनिर बालबच्चाहरूले आफ्नो डिजिटल अडिसनमा सहभागिता जनाइसकेका थिए। र अहिले भने भोलिदेखि नै भोइस किड्स सिजन 4 को ब्लाइन्ड अडिसनको श्रृङ्खलाहरू छायाङ्कन हुँदैछन्। तपाईँ यदि प्रत्यक्षदर्शी बनेर हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो धुम्मराईमा रहेको छ, तपाईँ त्यहाँ गएर निःशुल्क प्रत्यक्षदर्शी बनेर हेर्न सक्नुहुन्छ। भोइस अफ नेपालमा अहिलेसम्म 4 जना कोचहरू को को रहेका छन् भन्ने धेरैलाई जिज्ञासा हुन सक्छ। योभन्दा पहिले नै समाचार माध्यमहरूमा आएको कुरालाई आधार बनाएर यो भिडियोलाई हेर्ने हो भने भोइस अफ नेपालमा अहिले 3 जना कोचहरू चाहिँ फिक्स भइसकेका छन् र एकजनाको नाम खुलाइएको छैन। त्यो पक्कै पनि तपाईँ यदि पहिले नै थाहा पाउन चाहनुहुन्छ भने तपाईँ अहिले नै अर्थात् भोलि नै भोइस किड्सको सुटिङ हेर्न जानुभयो भने चारैजना कोचहरू थाहा पाइसक्नुहुनेछ र 3 जना कोच भने हामी नै भनिदिन्छौँ, जहाँनिर प्रमोद खरेलको फेरि कमब्याक भइसकेको छ। प्रमोद खरेललाई हामी किड्सको सिजन 4 मा पनि देख्न सक्छौँ। त्यसै गरी कोच मेलिना फेरि पनि किड्सको सिजन 4 मा हुनुहुनेछ, हामी त्यहाँनिर कोच मेलिनालाई पनि देख्नेछौँ। त्यसै गरी भोइस अफ नेपाल सिजन 6 मा विनिङ कोच भएका कोच खेम छ्यान्चुरलाई पनि हामीले किड्समा देख्ने सम्भावना धेरै रहेको भनेर पहिले नै लक्ष्मण पौडेलले केही समाचार माध्यमलाई जानकारी गराइसक्नु भएको छ। र त्यसै अनुसार अब एकजना कोच मात्रै भोइस किड्सलाई चाहिएको छ, जहाँनिर फिमेल कोच चाहिएको योभन्दा पहिले पनि हामीले हेर्दै आएका छौँ। 2 जना मेल र 2 जना फिमेलहरू हुँदै आउनुभएको छ कोचको भूमिकामा भने किड्सको सिजन 4 मा पनि पक्कै पनि 2 जना फिमेल चाहिन्छ नै। त्यसैले एकजना मेल नराई भइसक्नुभयो भने अर्को एकजना को हुनुहुन्छ त्यो भने हामी तपाईँलाई आधिकारिक जानकारी आएपछि पक्कै पनि जानकारी गराउनेछौँ। हामीसँगै जोडिनु होला। The RK53 भोइसबाट हामीले तपाईँलाई निरन्तर भोइस अफ नेपाल र भोइस अफ नेपाल किड्सका विभिन्न जानकारीहरू गराउँदै आइराखेका छौँ र कतिको उत्साहित हुनुहुन्छ किड्सहरूको प्रस्तुति हेर्नको लागि। योभन्दा पहिले पनि हामीले भोइस अफ नेपाल सिजन 6 को एकदमै रमाइलो र भोइस अफ नेपालमा फरक क्षमता भएका र फरक जर्नका व्यक्तिले नै इतिहास रचेको कुरा हामीले देखिसकेका छौँ र भर्खरै त्यो समापनसँगै अहिले फेरि सबैभन्दा छिटो योपालि चाहिँ किड्सको पनि प्रारम्भ भइसकेको छ र किड्सको प्रत्यक्षदर्शी बन्नको लागि अगाडिको नियमहरूलाई तपाईँले फलो गर्नुहुनेछ। र यदि तपाईँ सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र टिभीमा भन्दा म प्रत्यक्ष बसेर यसको कसरी यो सबै सुटिङहरू हुँदो रहेछ, यी सबै कुराहरू कसरी हुन्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियोमा गएर तपाईँले पक्कै पनि हेर्न सक्नुहुनेछ। र भोइसको यो तपाईँले यी जानकारीहरू कसरी हेर्न जाने भन्ने कुराहरू थाहा पाउन चाहनुहुन्छ भने भोइस अफ नेपालको अफिसियल फेसबुक पेजमा निरन्तर कहिलेदेखि सुटिङ हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ अपडेट आइराखेको हुन्छ, त्यहाँबाट पनि लिन सक्नुहुनेछ र हामी पनि तपाईँहरूलाई विभिन्न समयमा दिइ नै राख्नेछौँ भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।